उपाध्यक्ष गोविन्द सन्ध्यालज्यू, यस राजनीतिक सम्मेलनका सभाध्यक्ष नेफिनका केन्द्रीय अध्यक्ष जगत बालामज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुखज्यू र अन्य अतिथि र उपस्थित सहभागी मित्रहरूमा यो आयोजककै तर्फबाट र यसभित्र पनि पहिचानमा आधारित सङ्घीय गठबन्धनको तर्फबाट स्वीकार्नुहोस्। सेवा र नमस्ते, जय लिम्बुवान सङ्घीय अभिवादन मित्रहरू। र हाम्रो यो पहिचानमा आधारित सङ्घीय गठबन्धनमा हामी निम्न पार्टीहरू आबद्ध छौँ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल राष्ट्रिय पार्टी, आदिवासी जनजाति पार्टी नेपाल, तामसालिङ लोकतान्त्रिक पार्टी, खम्वान राष्ट्रिय मोर्चा, खसान राष्ट्रिय सङ्घर्ष समिति, नेपाल लोकतान्त्रिक पार्टी र सामाजिक लोकतान्त्रिक पार्टी गरेर 9वटा पार्टीहरू आबद्ध छौँ। र हामी 9वटै पार्टीका अध्यक्षहरू यस कार्यक्रममा उपस्थित छौँ र यसको हामी आयोजक पनि रहेका छौँ। र आदरणीय मित्रहरू, इतिहासमा पहिलोपल्ट यसरी आदिवासीहरूको विभिन्न सेक्टरमा काम गरिरहेका आदिवासीहरू हामी एक ठाउँमा आज भेला हुन सफल भएका छौँ। र खास गरी आदिवासी जनजाति महासङ्घका अहिलेका तन्नेरी यङ ब्लडका यङ स्टार नेतृत्वहरू जसले सिङ्गो आदिवासी आन्दोलनलाई एक किसिमले नयाँ कोणबाट उठाएर लाने प्रयास गरिरहनु भएको छ, उहाँहरूको यो आँटलाई, यो उहाँहरूको यङ स्टार ब्लडहरूको यो आँटलाई म लिम्बुवानको तर्फबाट र सारा सहभागीहरूको तर्फबाट म सम्मान गर्न चाहन्छु मित्रहरू। र हामीसँग एकदमै धेरै समस्याहरू छन्। आज 26 जना थारू नेताहरू बिना काममा एउटा पेशी नभइकन 3-3 वर्ष जेलमा कोचिएका छन्। आज तमुवान मगरातलाई आवाज उठाउँदा उठाउँदै गण्डकको नामाकरण गरियो। यसरी नेवार बस्तीहरू भत्काइरहेका छन् र सायद गण्डकलाई आक्रमण सफल भएपछि, तमुवान मगरातको आक्रमण सफल भएपछि यहाँ पार्टी चले होला, विस्की बोतल फोडियो होला र अब नेवार तामसालिङ र लिम्बुवान किराँत भूमिमाथि आक्रमणको योजना बन्दै होला। यो विषम परिस्थितिमा आज हामी यहाँ एक ठाउँमा उभिएका छौँ मित्रहरू। तर म सिङ्गो राज्यलाई के भन्न चाहन्छु भने, हो तपाईँहरूको एकदम जित भइरहेको छ, अहिले हामी हारिरहेका छौँ। तर हिजोको आदिवासी आन्दोलन जसरी एकदम मध्यम मार्गबाट मिलेर जान खोजिरहेको थियो, अहिलेको राज्य सत्ताको चरम दमनले गर्दा आज सारा आदिवासीभित्र हार्डलाइनर, अब लड्नै पर्छ है, एकचोटि झडप गर्नै पर्छ, अब एकचोटि भिड्नै पर्छ भन्ने खालको मानसिकता विकसित हुँदैछ। गृहयुद्ध त राज्यले हामीलाई थोपलेकै हो, सिभिल वार त यहाँ अलरेडी छ, किनभने एउटा समुदायको विरुद्धमा राज्य लाग्नु भनेकै सिभिल वार हो र स्टेट अलरेडी सिभिल वारमा छ। हामीले त्यसको उत्तर नदिएको मात्रै हो। तर एउटा यस्तो यङ ब्लड अहिले यो आदिवासी सेक्टरमा जन्मिरहेको छ, अब उत्तर दिनुपर्छ, एकपल्ट भिडन्त गर्नै पर्छ भन्ने खालको मनस्थिति राज्यको दमनको कारणले उठिरहेको छ। यो राज्यलाई यो खेलाची कुरा होइन, एकदम सिरियसली लिन म आग्रह गर्न चाहन्छु मित्रहरू। र यो ऐतिहासिक महासम्मेलनले एकदमै गम्भीर रूपमा छलफल गरोस्। हामीहरूमाथि आज क्षण क्षणमा जुन धोकाहरू भयो त्यसको बारेमा गम्भीर छलफल गरोस्। र मलाई आशा छ कार्यपत्र आउनेछ, घोषणापत्र आउनेछ, त्यहाँ हाम्रो समस्याहरूको छलफल मात्रै हुने छैन, अब के गरिनेछ भन्ने कुरा पनि राज्य र अन्तर्राष्ट्रिय राष्ट्रलाई बुझ्ने गरी स्पष्ट सन्देश सहितको घोषणापत्र आउनेछ भन्ने मैले आशा गरेको छु। र म राज्यलाई यति भन्न चाहन्छु, समृद्धिको नारा लगाइरहनु भएको छ, तपाईँहरू जत्तिकै सम्बन्ध हाम्रो पनि छ क्या संसारसँग, होइन? साँच्चै भन्यो भने त हिजो तपाईँहरू कसैले नचिन्दा हाम्रो बाबुबाजे मेसोपोटामियासम्म बन्दुक बोकेर पहिलो दोस्रो विश्वयुद्धमा पुगेका थिए। हामीलाई चिन्छ क्या वर्ल्डले? त हामीलाई साइडमा राखेर तपाईँहरूले गर्नु खोज्नुभएको आर्थिक समृद्धि त सानो बाबा हामीलाई भन्थे, इस भाइ भन्थ्यो, त्यस्तै मात्रै हुन्छ, लेखेर राख्नुहोस्। देशको आदिवासीलाई बाइपास गरेर हुने यो समृद्धि त यो हाँसो बाहेक केही हुँदैन। यो कुरा चिनले बुझेको छ भाइ, अमेरिकाले बुझेको छ, सबै भारतले बुझेको छ। त्यसै गर्दा समृद्धिको नयाँ परिभाषा खोज्नुहोस्। म यही कुरा भन्दै र अन्तमा म सुन्दैछु प्रदेश नम्बर 1 मार्फत लिम्बुवानलाई पाखा लगाउने कुराहरू सुन्दैछु। लिम्बुवान हिजो पनि हारेको होइन, एउटा सन्धि सम्झौता मार्फतै हामी यो नेपालमा आएका राम्रो थाहा छ। हजुरहरू जति पढ्नु भएको छ, राज्य सरकारको प्रधानमन्त्रीजी जति सोच्नुहुन्छ, म पनि सोच्न सक्छु नि त्यति। तपाईँले जुन प्लानहरू गरिरहनु भयो सबै बुझेका छौँ, तर एन्टी प्लान बन्छ है। र लिम्बुवानलाई बाइपास गर्न खोजियो भने जस्तो सुकै आन्दोलन पनि हामी अगाडि सार्ने त्यो। अब हामी त मार्नु नै हुन्छ, तपाईँहरूले हामीलाई त हान्नु नै हुन्छ गोली, तर म यति भन्छु त्यो राष्ट्रको लागि पनि घातक हुनेछ, देशको लागि पनि घातक हुनेछ। किन त्यो एउटा वैचारिक लडाइँ हुने छैन, त्यो माटोको लडाइँ हुनेछ, त्यो अस्तित्वको लडाइँ हुनेछ। यसमा सबै ख्याल गरौँ भन्दै म फेरि पनि आदिवासीको आवाजहरूलाई खेला चाहिँ नठानियोस् र पहिलोपल्ट यति धेरै मान्छेलाई एक ठाउँमा ल्याउन महासङ्घका यङ स्टार ब्लड लिडरसिप भन्छु, उहाँहरूको यो आँट, यो प्रयास म सम्मान गर्दै सङ्घीय गठबन्धन हामी सुरुदेखि अन्तिमसम्म यो सम्मेलनमा रहने कुरा अवगत गराउँदै बिदा हुन्छु। जय लिम्बुवान, सङ्घीय भारत।